आज एकजना मित्रले मलाई भेट्नुभयो। उहाँ लामो समयदेखि भगवान कृष्णको भक्ति गर्नुहुन्छ। 20औं वर्षदेखि हामी एकअर्कालाई चिन्दछौँ र उहाँले मैले भगवान कृष्णका वाणी भगवद् गीतामा बोलेका कुराहरू सुन्नुभएछ, हेर्नुभएछ अनि उहाँलाई भेट्न मन लागेछ। भेटेपछि उहाँले मलाई केही कुराहरू भन्नुभयो, तर अन्तमा उहाँले के भन्नुभयो भने, हेर्नुहोस् गुरु, तपाईँको र हाम्रो बाटो भिन्न छ। हामी भक्ति मार्गी, भक्तिको माध्यमबाट ईश्वरको खोजी गर्ने, तपाईँ चाहिँ ज्ञान मार्गी, ज्ञानको माध्यमबाट ईश्वरको खोजी गर्ने र ध्यानको माध्यमबाट ईश्वरको खोजी गर्ने ध्यान मार्गी। त्यसकारण तपाईँको कुरा मलाई साह्रै मन त पर्छ, तर पनि मेरो साधना मार्गसँग खास सान्दर्भिक हुँदैन कि भन्ने मलाई लाग्यो भन्नुभयो उहाँले। मलाई लाग्छ मैले उहाँका आँखालाई मैले हेरेको थिएँ। 20औं वर्षदेखि उहाँले घर परिवार सारा छाडेर केवल भक्ति गर्नुहुन्छ। उहाँको नियतमा कुनै पनि शङ्का छैन, पुरै स्पष्ट, उहाँको जीवनको धारा बिल्कुल स्पष्ट छ। सबै छोडेर एउटा भगवान कृष्णको खोजीमा उहाँ लाग्नु भएको छ। उहाँको नियतमा शङ्का मलाई थिएन। त्यति नियत ठिक हुने बित्तिकै धेरै कुरा जीवनमा आफै ठिक हुन्छन्। नियत ठिक भएपछि त धेरै कुरा आफै आउँछन्। नियत ठिक हुनु नहुनु भनेको अरू केही कारणले म अध्यात्ममा लागेँ भने मेरो नियत ठिक छैन, कुनै रोग निको पार्न, तनाव ठिक पार्न। तर ईश्वरलाई पाउनको लागि भनेर म अध्यात्ममा लागेँ, एकमात्र मेरो उद्देश्य त्यही छ भने मेरो नियत ठिक छ। एकदम सिधा सिधा साफ मामला हो। उहाँको बारेमा मलाई के थाहा छ भने उहाँको नियत साफ छ, किनभने उहाँ ईश्वर बाहेक अरू केही कुरा खोज्नुहुन्न। तर उहाँका यी प्रश्न सुनेपछि मेरो आँखाबाट आँसु आयो। र मलाई लाग्छ मैले बोल्नुभन्दा पनि मेरा आँसुहरूले बोल्यो होला। आँसुको आफ्नो भाषा हुन्छ, आँसुको आफ्नो कथा हुन्छ, आँसुको आफ्नो गहिराई हुन्छ, जुन हजारौँ हजारौँ शब्दहरूमा पनि व्यक्त हुन सक्दैनन्। मेरो आँखाबाट तत्काल आँसु आए। किन आए भने 20औं वर्षदेखि जसले सबै कुरा छोडेर एउटा ईश्वरको शरणागति हुने प्रयास गरिरहेको छ, त्यो व्यक्तिले पनि बुझेको छैन र भन्छ कि भक्ति मार्ग र ध्यान मार्ग अलग हो। अब यस्तो व्यक्तिले पनि बुझेन भने आम मान्छेले बुझ्छ यो कुरा भनेर अपेक्षा गर्नु पनि बेकारै हुन्छ, बेकारै हुन्छ। कति ठुलो ठुलो भ्रम। मैले एउटै कुरा उहाँलाई भने, ईश्वर एक छ कि अनेक छ? उहाँले भन्नुभयो ईश्वर एक छ। त साधना मार्ग? उहाँले भन्नुभयो साधना मार्ग अनेक छ। मैले भने ईश्वर एक भएपछि साधना मार्ग पनि एक हुन्छ। कसैले त्यसैलाई ज्ञान योग भन्छ, कसैले त्यसैलाई कर्मयोग भन्छ, कसैले त्यसैलाई ध्यान योग, कसैले त्यसैलाई भक्ति योग। ए त्यो त कुरो ठिक हो, मैले त यसरी हेरेको हेरेको भन्नुभयो उहाँले। यो के हो, यसको अलि आन्तरिक विज्ञान हामी बुझौँ। हामी कुन बाटोमा छौँ, हामी जे गरिरहेका छौँ यो भक्ति योग हो कि ज्ञान योग हो कि ध्यान योग हो कि कर्म योग हो, यसलाई बुझ्नु जरुरी छ, स्पष्ट रूपमा बुझ्नु जरुरी छ। मनुष्य र विशेष गरी धर्मानुरागीहरूप्रति धेरै ठुलो अन्याय त्यस दिन भयो जुन दिन यी अलग अलग मार्गलाई वास्तवमै अलग अलग ठाउँमा पुग्ने भनेर चित्रण गरियो। ज्ञान योगी एक ठाउँमा पुग्छ, ध्यान योगी अर्को ठाउँमा पुग्छ, भक्ति योगी अर्को ठाउँमा पुग्छ। उसको इष्ट उसको आराध्य छुट्टै हुन्छ, यसको इष्ट यसको आराध्य छुट्टै हुन्छ भनेर हामीले भन्यौँ। र भनेको कारणले के भयो भने मान्छेहरू विभक्त भए, पुरै विभाजित भए। अहिले हामी हेरौँ, यो यति राम्रो यति मिठो सनातन परम्परा टुटेर खण्ड खण्ड भयो, खण्ड खण्ड भयो। तपाईँ आज सनातनको मूल विचार बोक्ने व्यक्ति नै भेट्नुहुन्न। यहाँ टुटेका व्यक्तिहरू ससाना गल्लीहरूमा गोरेटाहरूमा फुटेका व्यक्तिहरू मात्रै भेट्नुहुन्छ, राजमार्गको पथिक भेट्नुहुन्न। किनभने यी दुईटा अलग अलग हुन्, यी सबै अलग अलग हुन् भनेर लामो समयदेखि चित्रण गरियो। सत्य के हो? यसको विज्ञान के हो? यसको विज्ञान ध्यानको विज्ञानमा हेऱ्यौँ भने बुझिन्छ। ध्यानको विज्ञानलाई हेऱ्यौँ भने यसको विज्ञान बुझिन्छ। यसको विज्ञान बुझ्नको लागि ध्यानको विज्ञान बुझौँ। ध्यान भनेको के हो? जीवन विज्ञानले हामीले जेलाई ध्यान भन्दछौँ, जुन अध्यात्मको मूल मर्म हो, ऋषिहरूले दिनुभएको जुन मूल मर्म हो, जुन मूल ध्यानको पद्धति हो, त्यसलाई हामी ध्यान भन्दछौँ। यो ध्यान के हो त भन्दा यो ध्यान कुनै अलग बाटो होइन, यो ध्यान योग अलग मार्ग नै होइन। मान्छेले त गर्ने बेलामा कर्मयोग, तन्त्रयोग, यो योग, यो योग, भक्ति योग, साङ्ख्य योग अनि एउटा ध्यान योग भनेर चित्रण गरे। तर हामीले के गर्यौँ? र ऋषिहरूले पनि यही गरेका थिए। तर हजारौँ वर्षपछि फेरि यो प्रयोग यहाँ चलिरहेको छ कि हामीले ध्यानमा सबै योगहरूलाई समाहित गर्यौँ र हामी जसलाई ध्यान योग भनेर ध्यान गर्छौँ, ध्यान गर्न थाल्ने बित्तिकै व्यक्तिले आफ्नो व्यक्तित्व बिस्तारै चिन्न थाल्छ। जो व्यक्ति वास्तवमै कर्मठ छ, जो व्यक्तिको मार्ग कर्म हो, त्यो व्यक्ति ध्यान गरेपछि अझ बढी कर्मशील हुन थाल्छ। ध्यानले पहिलो पटक व्यक्तिको व्यक्तित्वलाई खोलिदिन्छ, किनभने यो जीवन विज्ञान हो, विज्ञानलाई लिएर यात्रा गर्नुपर्छ। ध्यानले व्यक्तिको व्यक्तित्वलाई खोलिदिन्छ। त्यो व्यक्तिले, ध्यान गर्ने व्यक्तिले थाहा पाओस् नपाओस्, तर उसको आचरण बदलिन्छ। अब उसको मूल मर्म जे हो, यदि ऊभित्र कर्माणु बढिरहेछ भने ऊ बिस्तारै कर्मयोगको बाटोमा लाग्छ। ध्यानले कर्मयोगमा जोडिदिन्छ। तर यो बाहिरबाट जबरजस्ती कर्म गर, सेवा गर भनेर कसैले बनाएको कृत्रिम बाटो भएन। ऊ व्यक्ति आफैले बुझ्दछ कि म यो मेरो यो बाटो, ऊ त्यही बाटोमा लाग्छ। स्पष्ट रूपमा, सचेत रूपमा थाहा नपाए पनि उसको बाटो त्यही हुन थालिहाल्छ, त्यही बाटो हिँड्न थाल्छ ऊ। र कोही व्यक्ति चाहिँ ध्यान गर्ने बित्तिकै ओहो यसले त यस्तो दिँदो रहेछ, ध्यान त ज्ञानको भण्डार पो रहेछ, ज्ञानको महाभण्डार रहेछ, सारा ज्ञान चाहिँ ध्यानबाट जन्मिँदै रहेछन् भन्ने थाहा पाएर यो व्यक्ति बिस्तारै ज्ञानको मार्गमा हिँड्न थालिहाल्छ, ज्ञानको मार्गमा हिँड्न थाल्छ। र तेस्रो प्रकारको व्यक्ति पनि हुन्छ। र अध्यात्मको हिसाबले जम्मा तिनवटा व्यक्तित्व हुन्छन्, जम्मा तिनवटा व्यक्तित्व हुन्छ। किन तिनवटा व्यक्तित्व हुन्छन् यो पनि हामी एकछिनमा बुझ्छौँ, केही बेरमा हामी बुझौँला। ज्ञान मेरो बाटो रहेछ भन्ने थाहा नपाइकन पनि ध्यान गर्न थालेपछि ज्ञानमै कसरी अध्ययन गरौँ, कसरी नयाँ नयाँ कुरा बुझौँ भन्नेतिर जान्छ। कोही व्यक्ति चाहिँ अध्ययन गरौँ, नयाँ कुरा बुझौँ भन्नेतिर लाग्दैन, उसले के बुझ्छ भने ओहो जीवन त आपतकाल रहेछ, यति धेरै गर्न सकिने रहेछ जीवनमा भनेर ऊ कर्मको बाढी ल्याउन थाल्छ। जसको मूल प्रकृति कर्मको हो ऊ कर्म योगी बन्न थाल्छ। पहिलो पटक हेर्नुहोस् है, ध्यानले हामी जेलाई ध्यान भन्दछौँ यो त प्लेटफर्म हो, त्यहाँबाट तपाईँ जुन बस जहाँ जाने हो त्यही बस चढ्नुहोस्। तपाईँलाई यदि जनकपुर जानु छ र त्यो भक्ति योग भन्दछौँ भने तपाईँलाई कसैले कर्मयोग रूपी नेपालगञ्ज पठाउँदैन। ध्यानमा तपाईँले आफ्नै पहिचान गर्नुहुन्छ, तपाईँको चेतना आफैले पहिचान गर्न थाल्यो। वा तपाईँलाई पोखरा जानु छ जुन चाहिँ ज्ञान योग हो भने ध्यानको प्लेटफर्ममा जाने बित्तिकै अथवा ध्यानको अन्तर्राष्ट्रिय विमानस्थलमा जाने बित्तिकै त्यहाँ जानुभयो, तपाईँले ध्यान गर्न थाल्नुभयो भने तपाईँको लागि यो मार्ग ठिक हो, तपाईँ आफैले तपाईँको भित्रको अवचेतन मनले पत्ता लगाएर यात्रा गर्न थाल्छ। अब भित्रबाट प्रेम जन्मिने हो, प्रेम नै प्रेम नै जीवन रहेछ, प्रेम बाहेक केही पनि रहन्छ यहाँ भन्ने जसको मूल प्रकृति हो। यी तीनवटा मूल प्रकृति हुन्, यसमा केही पनि तलमाथि गर्न सकिँदैन। त्यस्तो प्रकारको व्यक्ति छ भने अचानक अचानक यो व्यक्ति भक्ति योगी बन्छ, प्रेम योगी बन्छ। अब यहाँबाट ध्यान गर्ने व्यक्ति भक्ति योगबाट कति टाढा छ? कति पनि टाढा छैन। तर जो व्यक्ति ज्ञानको मार्गमा हिँड्यो उसले भक्तिको चिन्ता किन गर्नु पर्यो? पुग्ने ठाउँ एउटै हो। सांख्य योगो पृथक बाला प्रवदन्ति न पण्डितः, भगवद् गीता। सांख्य र योग अलग अलग हुन् भन्ने व्यक्ति बाल बुद्धि हो, पण्डित होइन भन्नुहुन्छ भगवान कृष्ण। सांख्य भनेको ज्ञानको पराकाष्ठा र कर्म, यी दुईटा अलग अलग हुन् भन्ने व्यक्ति बाल बुद्धि हो, पण्डित होइन। यसको अर्थ यी दुई एउटै हुन्। जहाँ यो श्लोकले अगाडि भन्छ, जहाँ सांख्यको मुनि पुग्छ त्यही कर्मको योगी पनि पुग्ने हो। अन्ततोगत्वा त्यो एउटै ईश्वरको साक्षात्कार हुने हो। तर त्यो ईश्वरको साक्षात्कारसँगै तपाईँको व्यक्तित्व पनि तपाईँ लिएर जानुहुन्छ। भगवान बुद्धको ज्ञानको चरम अवस्थाबाट जब उहाँले ईश्वरलाई स्पर्श गर्नुहुन्छ त उहाँको जीवनबाट ज्ञानको झरना फुट्न थाल्छ। अर्कोतिर चैतन्य महाप्रभु त्यो भक्तिको परम सम्भावना लिएर जुन ईश्वरमा स्पर्श गर्नुभएको छ त्यहाँबाट ज्ञान झर्दैन, त्यहाँबाट भक्ति नै झर्छ। किनभने ईश्वरले तपाईँको व्यक्तित्वलाई नै उचाँ गरिदिन्छ, आफूमा समाहित गर्छ र तपाईँको मूल प्रकृति जे हो त्यो मूल प्रकृति अनुसार नै तपाईँसँग व्यवहार गर्छ। ईश्वरले तपाईँलाई त्यही दिन्छ जुन तपाईँसँग छ र अनन्त गुणा बढाएर दिन्छ। त्यसकारणले ध्यान कसको लागि हो? ध्यान हेर्नुहोस्, पहिलो पटक यो पृथ्वीमा सबै मनुष्यको लागि। अब कर्मको बाटो यानि कर्म गर्दा गर्दै पनि ईश्वर प्राप्त गर्न सकिन्छ भन्ने मूल जुन विचार छ, मूल विचारको बाटो पनि ध्यानबाट गयो, ज्ञानको बाटो पनि ध्यानबाट गयो, भक्तिको बाटो पनि ध्यानबाट गयो। र यी तिनवटा बाहेक अरू कुनै बाटो नै छैनन्। यी तिनवटा मूल मूल बाटो हुन्, मूल मूल मार्ग हुन्। यी तिनवटैलाई मार्ग प्रशस्त कसले गर्यो? ध्यानले गर्यो। त्यसकारणले ध्यान गरेको भोलिपल्ट हेर्नुहोस्, तपाईँ दुईजना मित्रहरू सँगै आउनु भएको छ, एउटै ध्यान गर्नुभएको छ जीवन विज्ञानमा बसेर, तर भोलिपल्टबाट तपाईँलाई के लाग्छ भने यो व्यक्तिले बुझेको र मैले बुझेको त फरक फरक पो छ त भन्ने लाग्छ। ऊ कर्मको बाटोमा हिँड्ने प्रकृति भएको, मूल प्रकृति कर्मको भएको व्यक्ति छ भने ऊ अब कर्ममा लाग्यो, भोलिपल्टबाटै उसको जीवनमा अनुशासन आउन थाल्छ। ऊ कर्ममा मेरो प्राण कसरी लगानी गर्ने, रात दिन कर्म कसरी गर्ने, अझ राम्रोसँग कर्म कसरी गर्ने, हाँसी हाँसी कर्म कसरी गर्ने र फलाशक्ति बिना कर्म कसरी गर्ने त्यो चिन्तन प्रारम्भ गरिहाल्छ उसले। कर्मयोगको बाटो नै फलाशक्ति बिना कर्म गर्न सक्नु हो, त्यो कर्मयोग हो। अब यो व्यक्ति कर्मयोगमा लाग्छ। तपाईँको प्रकृति चाहिँ ज्ञानको होला। ज्ञान के हो? म छैन, ईश्वर मात्रै छ भन्ने अन्तिम निष्कर्षमा, अन्तिम निष्पत्तिमा या बोधमा पुग्नु नै ज्ञान योग हो। र भक्ति योग के हो? सबै ईश्वर हो भन्ने अन्तिम निष्कर्षमा पुग्नु। म र अरू अलग पनि रहेन, भक्ति योगमा रहँदैन। ज्ञान योगीले म र अरूलाई तोड्छ, त्यसकारणले द्वैतबाट, नेति नेतिबाट प्रारम्भ गर्छ ज्ञान योगीले।
भक्तियोगीको लागि द्वैतै हुँदैन, सबै सर्वखलविदम ब्रह्म उसको मूल मन्त्र हुन्छ, त्यहाँबाट जान्छ। तर अन्ततोगत्वा एउटै ईश्वरमा पुग्ने, एउटै सच्चिदानन्दमा पुग्ने, पुगिकन पनि अनुभूति त एउटै हुन्छ, तर यी व्यक्तिको अभिव्यक्ति फरक हुन्छ। अनुभूति एक, अभिव्यक्ति फरक, त्यो स्वाभाविक हो। अभिव्यक्ति त आफ्नो व्यक्तित्व अनुसार गरिन्छ र ईश्वरले मेरो पुरानो व्यक्तित्वलाई मार्दैन, ईश्वरले मेरो पुरानो व्यक्तित्वमा दिव्यता भरिदिन्छ। जब म त्यो सत्यको साक्षात्कार गर्छु, त्यो पारब्रह्मको जब म साक्षात्कार गर्छु, त्यहाँ मेरो केही पनि हराउँदैन। मसँग अहिले जे छ त्यो अनन्त गुणा ठुलो भएर आउँछ। त्यसैलाई ईश्वरले मार्ग बनाउँछ र त्यही अभिव्यक्ति बन्छ मेरो जीवनमा। त्यसकारणले अब ध्यान योगी चाहिँ भक्ति योगीबाट कति टाढा रहेछ त? भक्ति योगी तपाईँ हो भने ध्यान गर्नुहोस्, तपाईँको भक्तिको बाटो प्रारम्भ भइहाल्छ। अब त्यो फेरि ध्यान सबैको लागि हो, चाहे तपाईँ कर्मयोगी हुनुहोस्, चाहे तपाईँ ज्ञानयोगी हुनुहोस्, चाहे भक्तियोगी हुनुहोस्, ध्यान सबैको लागि हो। अर्को रमाइलो पनि छ, ध्यान योगी भन्ने अलग कोही पनि व्यक्ति हुँदैन। ध्यान त मार्ग हो, त्यसपछि अलग अलग तिनवटा ठुला ठुला मार्गहरू छुट्टिए। अर्को रमाइलो के छ भने ध्यान गर्ने व्यक्तिले बिस्तारै आफू भक्तियोगको बाटोमा लागे पनि यदि भक्ति उसको हृदयमा रहेछ भने ऊ भक्तिको बाटोमा लाग्छ। तर भक्तिको बाटोमा लाग्दा लाग्दै ध्यानको कारणले त्यो व्यक्तिमा कर्मयोगको र ज्ञानयोगको गुण पनि आउन थाल्छ। यो व्यक्तिमा ज्ञान पनि आउँछ र कर्म योग पनि यो व्यक्तिको जीवनमा आउँछ। मूलतः मूल प्रकृति भक्ति हुन्छ, तर त्यो व्यक्तिमा ज्ञान पनि आउँछ, कर्म पनि आउँछ। यदि मूल व्यक्तित्व कर्मको हो भने ध्यानको बाटोबाट कर्मयोगको आकाशमा उडान भर्दा अब त्यो प्लेटफर्मको सुगन्ध पनि त लिएर आउँछ नि। प्लेटफर्मको ड्युटी फ्री सपमा किनेका सामान कहाँ छोड्छ त उसले? त्यो पनि बोकेरै लान्छ। अब यो व्यक्तिमा के हुन्छ? यदि कर्म प्रकृतिको व्यक्ति हो भने ज्ञानको र भक्तिको सुवास पनि साथमा लिएर हिँड्छ। त्यसकारणले ध्यानै बडो सम्पन्न हुन्छ। वास्तवमा दशौं कर्मयोगी बराबर एउटा ध्यानी हुन्छ, दशौं ज्ञानयोगी बराबर एउटा ध्यानी हुन्छ, दर्जनौं भक्तियोगी बराबर एउटा ध्यानी हुन्छ। र ध्यानीले जति योगदान गर्न सक्छ यो पृथ्वीमा, त्यति अरू कसैले पनि गर्न सक्दैन। किनभने अरू मार्ग एक एक मात्रै भयो, खण्डित मार्गहरू भयो। उसले आफूलाई अरूबाट बचाउँछ। ज्ञानयोगी मात्रै हो भने ऊ कर्मयोगबाट बच्छ, भक्ति योगबाट बच्छ। हेर्नुहोस् त, ज्ञानयोगीहरू संसारभरि बडो त्यो व्यायाम पनि नगर्ने, कुनै योगासन प्राणायाम केही पनि नगर्ने, यत्रा मोटा मोटा शरीर भएका, सानो उमेरमै रोग लाग्ने, बडो अल्छी स्वभावका हुन थालिहाल्छन् ज्ञानयोगी। किनभने निरन्तर खालि ज्ञानको साधना गर्नु छ, न कर्म केही गर्नु छ, न भक्ति केही गर्नु छ, न सेवा गर्न सक्ने हुन्छन्। ज्ञानयोगीहरू टापु बन्छन्, भक्ति योगीहरू अर्को प्रकारका टापु बन्छन्, कर्मयोगीहरू त आफैमा महाटापु हुन्छन्। ती टापु हुन्, पृथ्वीसँग जोडिएका हुँदैनन्, वरिपरि पानीले घेरेको हुन्छ तिनलाई, आफू अलग अरू अलग भन्ठान्छन् तिनीहरू। र यसले अध्यात्मको क्षय हुन्छ। मनुष्यलाई ईश्वरले जसो बनायो, हामी जस्तो छौँ, हामीमा ज्ञानयोग पनि छ, ज्ञान पनि छ, भक्ति पनि छ, कर्म पनि छ, तिनटै छन्। किन छन्? मूल प्रकृति हेर्नुहोस्। मूल विज्ञान के हो भने मनोविज्ञान भन्छ व्यक्तित्व जम्मा दुई प्रकारका हुन्छन् र हाम्रा ऋषिहरू पनि भन्नुहुन्छ कि व्यक्तित्व दुई प्रकारकै हुन्छन्। भगवद् गीता पनि भन्छ चार प्रकारका व्यक्तित्व हुन्छन्, तर चारको मूलमा दुई प्रकारका व्यक्तित्व हुन्छन्। के के हुन्? एउटा अन्तर्मुखी व्यक्तित्व, एउटा बहिर्मुखी व्यक्तित्व, एउटा इन्ट्रोभर्ट पर्सनालिटी, अर्को एक्स्ट्रोभर्ट पर्सनालिटी। इन्ट्रोभर्ट पर्सनालिटी अन्तर्मुखी व्यक्तित्व ठिकसँग बाटोमा गयो भने ज्ञानी बन्छ, त्यो ब्राह्मण वर्ग हो।
अर्को बहिर्मुखी व्यक्तित्ववाला व्यक्ति यदि ठिकसँग आफ्नो बाटोमा हिँड्यो भने कर्मयोगी बन्छ। त्यो चाहिँ क्षेत्रीय प्रकृतिको व्यक्तित्व हो। मूल प्रकृतिमा दुईटा हुन्छ, एउटा ब्राह्मण प्रकृति हुन्छ, एउटा क्षेत्रीय प्रकृति हुन्छ। ब्राह्मण प्रकृति, अब ज्ञानमुखी व्यक्ति ठिकसँग ज्ञानमा डुब्न सकेन भने शूद्र प्रकृतिको भएर निस्किन्छ। र क्षेत्रीय प्रवृत्तिको व्यक्ति वा बहिर्मुखी व्यक्ति ठिकसँग बहिर्मुखी हुन जानेन भने वैश्य प्रवृत्तिको भएर निस्किन्छ। जम्मा दुईटा हुन्छन्, एउटा अन्तर्मुखी हुन्छ, अर्को बहिर्मुखी हुन्छ। इन्ट्रोभर्ट र एक्स्ट्रोभर्ट जम्मा दुईटा हुन्छन्। त्यसलाई पर्सनालिटी एक्स र पर्सनालिटी why भनिन्छ मनोविज्ञानमा। अब जम्मा दुईटा हुन्छन् मूलमा, एउटा ज्ञान हुन्छ, अर्को कर्म हुन्छ। मूल चाहिँ यो भक्ति के हो त? भक्ति के हो भने ईश्वरको मूल प्रेम हो। ईश्वर जताततै बाँडिएको छ, बाँडिएको भनेको फेरि बाँडिएर कम भएको होइन, जताततै फैलिएको छ, फैलिकन पनि जोडिएको छ, ऊ एक छ। त अरूसँग पनि एकताको अनुभव गर्नु प्रेम हो, ईश्वरसँग पनि एकताको अनुभव गर्नु प्रेम हो, एकत्वको अनुभव गर्नु प्रेम हो। सारा जगत सारा ब्रह्माण्डसँग एकताको अनुभव गर्नु, एकत्वको अनुभव गर्नु प्रेम हो। त भक्तियोगी अथवा भक्ति मार्ग के हो भने न यो ब्राह्मण हो न क्षेत्रीय हो, यो ब्राह्मण र क्षेत्री दुईटैको अलिअलि गुण भएको व्यक्ति हो। ब्राह्मण क्षेत्री भनेको कुनै सामाजिक होइन, यो मनोवैज्ञानिक हो, यो कुनै जाति प्रथा होइन, यो त विजातीय तत्त्व हो, अथवा यो त परम जाति हो। यो जाति प्रथा त आफैमा नजाति कुरा हो, तर यो हामी मनोविज्ञानको कुरा गर्दैछौँ। यसरी मूल दुईको जोडले एउटा अर्को पनि जन्मियो, त्यसैलाई हामीले भक्ति योगी भन्यौँ। भक्ति चाहिँ अन्तर्मुखी र बहिर्मुखी दुईटैको संयोजनबाट भक्ति जन्मिन्छ। कुनै व्यक्तिमा दुवै प्रकारका गुणहरू छन् भने यो व्यक्ति प्रेम स्वभावको, भक्ति स्वभावको हुन्छ र उसको साधनाको बिन्दु पनि त्यही हुन्छ, साधनाको धारा पनि त्यही हुन्छ। अब ध्यानले के गर्यो? ध्यानले सिधै हामीलाई हाम्रो आत्मक्षेत्रमा पठाइदिन्छ चेतनालाई। त्यो त्यहाँ चेतना फर्किने बित्तिकै आफ्नो आत्मक्षेत्रमा, आत्मगुफामा चेतना पुग्ने बित्तिकै त्यहाँ म जे हुँ, मेरो मूल प्रकृति जस्तो छ त्यही प्रकाशमा आउन थाल्छ, त्यही अनुसार म व्यवहार गर्न थाल्छु। त्यसकारणले म ध्यानी त भएँ, भक्त बन्न के गर्नुपर्छ भन्दा केही पनि गर्नु पर्दैन। तपाईँ ध्यान गर्नुहोस्, आफै तपाईँ कि भक्त बन्नुहुन्छ कि ज्ञानी बन्नुहुन्छ कि कर्मयोगी बन्नुहुन्छ। तर अब तपाईँ सबै मार्गलाई समावेश गर्न सक्ने, समाहित आफै प्रकृतिगत रूपमा, कृत्रिम रूपमा होइन, नैसर्गिक रूपमा, प्राङ्गारिक रूपमा, प्राकृतिक रूपमा सबै मार्गहरूलाई आफूमा आत्मसात गर्ने प्रकृतिको हुनुहुन्छ। त्यसकारणले हेरौँ हामीले कि आजसम्म जति पनि अवतार पुरुषहरू हुनुभयो, अवतार पुरुषहरूले तिनवटै मार्गलाई लिएर जानुभयो। भगवान राम भनौँ, भगवान शिव भनौँ, भगवान कृष्ण भनौँ, ईसा मसीह भनौँ, सन्त कबीर भनौँ, अवतार पुरुषहरू हामी जसलाई भन्छौँ यानि युगद्रष्टा, एउटै मात्रै मार्गको प्रस्तोता होइन, समस्त मनुष्यलाई अनुप्राणित गर्न सक्ने खुबी भएका व्यक्तिहरूले, खुबी भएका गुरुहरूले तिनवटै मार्गलाई माथि लिएर आए। त तिनवटै मार्गलाई माथि लिएर आउनु त्यसको त मूल पक्र्नु पर्यो। जसरी त्रिशूल छ, यो कस्तो हो भने ध्यान चाहिँ त्रिशूलको त्यो लामो हामीले समात्न मिल्ने त्यो बिँड जस्तो हो, डन्डा जस्तो हो। त्यो त्रिशूलको तलको डन्डा भएन भने माथिको तिनवटा शूल के गर्नुहुन्छ? त्रिशूललाई एक बनाएर राखेको छ तलको डन्डाले, माथि तिनवटा शूल छन्, एउटा शूल कर्मयोगको हो। त्रिशूलको अर्थ नै यही हुन्छ, एउटा कर्मयोगको हो, अर्को भक्तियोगको हो, अर्को ज्ञानयोगको हो। ब्रह्मा त्रिशूलमा माथिका तीनटा शूल छन्, ब्रह्मा, विष्णु र महेशका शूल हुन् तिनीहरू। ब्रह्मा यानि कर्मयोग, विष्णु यानि भक्तियोग, शिव यानि ज्ञानयोग। ज्ञानी कहाँबाट प्रारम्भ गर्छ भने मेरो जीवन मृत्युमा गएर समाप्त हुन्छ, त्यसकारणले मैले अहिलेसम्म जानेको कुरो बेकार हो भनेर आफ्नै ज्ञानलाई नेति नेति गर्दै मैले जानेको होइन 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 भन्दै प्रारम्भ गर्छ। वास्तवमा यी तीनवटा ब्रह्मा, विष्णु, महेशका साधक हुन्, त्यो मूल ऊर्जाका साधक हुन्। अब यो तिनटैलाई एकै ठाउँ तल पक्रियो। तल पक्ड्ने जुन लौरो छ अथवा लामो बिँड छ त्रिशूलको, त्यो बिँड चाहिँ ओमकारको बिँड हो। त्यसकारणले ओमकारको साधना जसले गर्छ ऊ कर्मयोगी, भक्तियोगी, ज्ञानयोगी तिनटै हुन्छन्। त्यसकारणले हामी के भन्छौँ? ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। कामना पनि पुरा गर्छ, मोक्ष पनि दिन्छ। मोक्ष के हो? ज्ञानयोग हो। कामना के हो? कर्मयोग हो। अर्कोतिर हामी के भन्छौँ? गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वर गुरुर साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु चाहिँ ब्रह्मा विष्णु महेशलाई पनि एकै ठाउँमा समाहित गर्न सक्ने व्यक्ति हो। त्यसकारणले गुरु भनेको ध्यान हो, ध्यान भनेको गुरु हो। ध्यानले ती तीनवटै शूलहरूलाई एक ठाउँमा राख्छ। वास्तवमा जीवन त्रिशूल कहिले पनि बन्दैन। तपाईँ ज्ञानयोगी बन्नुभयो, तपाईँ एक शूले हो। तपाईँ कर्मयोगी हो, तपाईँ एक शूले हो। तपाईँ भक्तियोगी हो, त्यो पनि एक शूले हो। तपाईँले ध्यान प्रारम्भ गर्नुभयो भने बल्ल तपाईँको जीवनमा त्रिशूल आउन थाल्छ। त्यही भएर हामीले भगवद् गीता हेरौँ वा शिवसूत्र हेरौँ वा राम गीता हेरौँ वा रामायण हेरौँ, हामीले तिनवटै कुराहरू हामी त्यहाँ पाउँछौँ। तिनवटै ज्ञानलाई उति नै गरिमाका साथ पेश गरेको हामी पाउँछौँ। अब मनुष्य यो भ्रमबाट मुक्त होस् कि ज्ञान अलग हो, भक्ति अलग हो। यी त अलग त हुन्, तर यिनको मूलमा त ध्यान छ त, मूलमा त ध्यान छ। ध्यानले त सबैलाई समात्छ। त्यसकारणले ध्यान गर्न थाल्ने बित्तिकै व्यक्तिको आफ्नो प्रकृतिमा व्यक्ति फर्किहाल्छ, आफ्नो स्वभावमा जान्छ व्यक्ति। अब कोही व्यक्ति चाहिँ ध्यान गर्न थालेपछि आलस्यले घेरो गुरु मलाई भन्नुहुन्छ। अब घेर्छ नि त आलस्यले, तपाईँ ज्ञानयोगी होला अनि घेर्दैन त। उसलाई जबरजस्ती जबरजस्ती कर्ममा लगाइराख्नुपर्छ, तर हो ज्ञानयोगी। अब कोही व्यक्ति चाहिँ खालि मलाई त खालि प्रेम खालि प्रेम, अरू केही कुरै नभइदियो, अब त्यस्तै हुन्छ त। किन तपाईँ भक्तियोगी हो। ईश्वरको यो संसारमा तपाईँ लाखौँ जन्म भक्ति खोज्दै खोज्दै आउनु भएको छ कि यहाँसम्म। कोही आफ्नो कर्मको साधना गर्दै गर्दै यहाँसम्म आएको छ। त्यसकारणले तपाईँ जे हो त्यही बन्नुहुन्छ ध्यानबाट। ध्यानले तपाईँको व्यक्तित्वलाई नष्ट गर्दै गर्दैन। अब कोही व्यक्ति चाहिँ ज्ञानी प्रकृतिको व्यक्ति छ, तपाईँले जबरजस्ती लिएर गएर हरे रामको च्यादर ओढाइदिनु भयो, अनि ल भक्ति गर, राम राम कृष्ण कृष्ण भन्, भक्ति गर भनेर लगाउनु भयो भने तपाईँले उसको ज्ञान योगीको व्यक्तित्वको हत्या गर्नुहुन्छ। पहिले एउटा व्यक्तित्वको हत्या नगरिकन बिचराले कीर्तन कसरी गरोस् यहाँ बसेर? अब उसलाई कीर्तनसँग रस आउँदै आउँदैन। कीर्तन पनि यो किन भने होला भनेर सोध्न थाल्छ। अब कीर्तनमा कुनै कारण सोध्नुपर्ने जरुरी छ? कीर्तन त डुब्ने कुरा हो, त बुझ्ने कुरा हो। यो मादल किन यसरी बज्यो होला, यो सहनाई यसरी नबजेर यसरी बस्या के हुन्थ्यो, यो बाँसुरी चाहिँ यो अलिकति यसरी बजाइदिए भए के हुन्थ्यो भन्न थाल्छ। अब यो भक्तियोगी होइन, हो ज्ञानयोगी। तर हामी के गरिरहेछौँ? उसको मूल प्रकृतिलाई नष्ट गरेर विनाश गरेर बाहिरबाट भक्तिको खोल ओढेको छ। त्यस कारणले त धेरैले च्यादर ओढ्न थाले त, टिका त्यस्तै लाउन थाले, लुगा पनि फेर्न थाले, किनभने खोल लगाइदिनु जरुरी भयो। मान्छे भागिहाल्छ नत्र भने बसेर राम राम गराउन लगाएको छ, भागेर ऊ चाहिँ गीता पढ्न थाल्छ। गीता पढ्नु पर्यो जरुरी छैन नि तिमीलाई। यदि तिमी भक्तियोगी हो भने तिमी किन गीता पढ्छौ, किन तिमी शिवसूत्र पढ्छौ? बेकारको यो समय किन तिम्रो आफ्नो बर्बाद गर्छौ? तिमी डुब न आफ्नो भक्तिमा, सकिहाल्यो त, यही कीर्तनमा डुब। तर बिचरा लुकी लुकी पढ्छ, लुकी लुकी ध्यान गर्न जान्छ। हामीले मनुष्यतालाई हत्या गरिरहेका छौँ, सूक्ष्म हत्या।
र ध्यानसँगै यो हत्या सबै बन्द भयो। अब मनुष्यता जस्तो हो त्यस्तै हुन पनि पायो, जहाँ जाने हो त्यहीँ जान पनि पायो। अन्तिम कुरा यसमा बताउँ, अत्यन्तै रमाइलो कुरा। यी जुन तिनवटा मूल मार्ग छन् र मुख्य जरोमा जुन ध्यान छ, यसका आफ्ना रस हुन्छन्। कर्मयोगी अन्तमा शान्त रसमा डुब्छ, शान्ति मनपर्छ। यदि तपाईँलाई अहिले पनि शान्ति मनपर्छ भने तपाईँ कर्मयोगी हो, शान्तिसँग तपाईँको प्रेम छ। यदि तपाईँको आनन्दसँग प्रेम छ, शान्ति होइन, के आनन्द भयो, शान्ति भनेको केही पनि छैन, म चकमन्नमा रमाउँछु भने यो व्यक्ति कर्ममा पनि डुब्छ, चकमन्नमा त पनि रमाउँछ, यो कर्मयोगी हो। शान्तिसँग प्रेम छ भने कर्मयोगी हो, आनन्दसँग प्रेम छ भने ज्ञानयोगी हो, भक्तियोगी होइन। आह्लाद, आहा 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 भने आह्लादसँग प्रेम छ, तपाईँ आह्लादित हुन जान्नुहुन्छ भने तपाईँ भक्तियोगी हो, अथवा तपाईँको मार्ग भक्तिको। अथवा यसरी पनि भन्न सकिन्छ, कर्मले शान्त रस दिन्छ वा शान्त बनाउँछ, ज्ञानले आनन्द रस दिन्छ वा आनन्दित बनाउँछ, भक्तिले आह्लाद दिन्छ वा आह्लादित बनाउँछ, तर ध्यानले तिनवटै जोड्छ र अखण्ड रस दिन्छ। ध्यान मात्रै अखण्ड रस हो, अखण्ड रस अन्यत्र कहीँ पनि हुँदैन। न कर्मयोगमा अखण्ड रस हुन्छ, न ज्ञानयोगमा अखण्ड रस हुन्छ, न भक्तियोगमा अखण्ड रस हुन्छ। अखण्ड रस मात्र ध्यानमा हुन्छ। र अखण्ड रसमा सबभन्दा रमाइलो के छ भने शान्त रस, आनन्द रस र आह्लाद रस तिनटै पर्छन् र त्योभन्दा बढी पनि हुन्छ। त्यसकारणले हामीले त्रिशूल हेर्नुहोस् त, माथि त्रिशूलको जति लामो छ त्यति मात्रै तलको डन्डा बनाइदिए भए हुन्थ्यो नि, होइन? त्रिशूलको माथि छोटो हुन्छ, भित्ता दुई भित्ता होला, तर डन्डा कति लामो हुन्छ? ध्यानको डन्डा कति लामो हुँदो रहेछ? किनभने त्यो अखण्ड रस हो, त्यसलाई अखण्ड, खण्ड नै छैन, धेरै लामो छ। अखण्ड भनेको के हो? नटुटेको। अब त्यहाँ तिनटै टुटेनन्। ध्यानसँगै मनुष्यता टुट्दैन। ध्यान गर्न थाल्यो भने नि अब त्यसपछि मनुष्यता एक हुन थाल्यो भन्ने बुझ्नु होला। जति धेरै व्यक्तिले पृथ्वीमा ध्यान गर्न थाल्छन् त्यति नै मनुष्यता एक हुँदै जान्छ। अब हामी सँगसँगै मनुष्यताले बल्ल नयाँ प्राण पायो। मूल प्राणमा मनुष्यता ध्यानमा मात्रै फर्किन्छ, अरू कुनै विधालाई लिएर मनुष्य मूल प्राणमा फर्किँदैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।